कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। दर्शकहरू, आज हामी त्रिभुवन विश्वविद्यालयका कुरा गर्नेछौँ, समग्र शैक्षिक क्षेत्र उच्च शिक्षाका कुरा गर्नेछौँ। विशेष गरेर यहाँ रहेका व्यथिति विसङ्गतिहरू र अहिलेको अवस्था के छ, यो जुन हिसाबले विकास हुनुपर्ने हो, जुन हिसाबले यो द्रुततर गतिमा अगाडि बढ्नुपर्ने हो, त्यो किन हुन सकिरहेको छैन आदि विषयवस्तुमा केन्द्रित रहन्छौँ। विशेष गरेर पछिल्लो समयमा निकै चर्चामा आएको सेवा आयोग बारे पनि कुरा गर्नेछौँ। त्रिभुवन विश्वविद्यालयकै पदाधिकारीहरूका आफन्त, विभिन्न राजनीतिक दलसँग निकट भएका या राष्ट्रिय जीवनका पावरमा रहेका व्यक्तिहरूका आफन्तहरूको नाम जसरी सार्वजनिक भयो भनिएको छ, यो वास्तवमा के हो, यसले के सङ्केत गर्छ आदि विषय आजको हाम्रो कुराकानीको विषय रहनेछ। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका उपाध्यक्ष प्राध्यापक डाक्टर कृष्णप्रसाद न्यौपाने। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, तपाईँ त्रिभुवन विश्वविद्यालयसँग आबद्ध हुनुभएको कति वर्ष भयो?
म अहिले 27-28 वर्ष भयो।
27-28 वर्ष।
हजुर, प्रत्यक्ष रूपमा संलग्न भएको पढाउनु लामो समय, जीवनको लामो समय, महत्त्वपूर्ण समय हो।
यो भनेको निकै लामो समय हो, होइन? उस्तै भन्ने हो भने त हाम्रो चाहिँ औसत आयु हेर्ने हो भने त झन्डै आधा जीवन यसमा बिताइसकियो।
आधा जीवन यसमा बिताइसकियो। हजुर।
तपाईँको अनुभवको कुरा गरौँ न, यो 27-28 वर्षको अवधि तपाईँले त्यहाँ बिताइरहँदाखेरि कस्तो लागेको छ तपाईँलाई? हुन त आफू जुन क्षेत्रमा रहियो, जहाँ रहियो त्यहाँको माया लाग्छ, त्योसँग एक किसिमको नजिकपन हुन्छ अनि सबै कुरा राम्रै देखिन्छ।
हो हो।
तर आज अलिकति क्रिटिकल्ली हेर्दाखेरि कस्तो रह्यो? के त्रिभुवन विश्वविद्यालय वास्तवमै ठिक ढङ्गले चलेको छ अथवा चलाइएको छ अथवा चल्न दिइएको छ?
अब त्रिभुवन विश्वविद्यालयमा जति बेला म विद्यार्थी थिएँ र अथवा प्राध्यापकको रूपमा, पढाउने टिचरको रूपमा त्यहाँ जति बेला प्रवेश गरेँ, त्यति बेला मैले एकदम गौरवको अनुभूति गरेको थिएँ।
तपाईँ प्रवेश गर्दाको कुरा।
प्रवेश गर्दाको घडीमा केदार भक्त कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाको घडीमा त्रिभुवन विश्वविद्यालयमा जति पनि अस्थायी करार अथवा ती आंशिक जे जतिले पढाउँदै हुनुहुन्थ्यो कर्मचारी वा प्राध्यापक, ती सबैलाई स्वतः थायी गर्ने काम भयो। कुनै प्रक्रिया नपुर्याइकन त्यसलाई राम्रोलाई छनौट गरेर होइन कि स्वतः प्रवेश गराउने काम भयो। त्यो बिन्दुदेखि नै त्रिभुवन विश्वविद्यालय खस्कँदै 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 यो तहसम्म आएको छ। एउटा पाटो भने दोस्रो पाटो त्यसरी प्रवेश गरिसके पछाडि एउटा रोगको रूपमा प्रवेश गर्यो ट्युबभित्र, आंशिकमा प्रवेश गर्ने, करारमा जाने र त्यस पछाडि त्यो करारभित्रबाट मात्रै विज्ञापन गरेर थायी गर्नुपर्छ भन्ने किसिमको कुराकानी हुँदै गयो र समय समयमा विज्ञापन गरेर आफूलाई चाहिने जनशक्ति प्रवेश गराउनुको सट्टा सम्पूर्ण आम रूपमा पदाधिकारीहरू त्यसरी त्यो चोर बाटोबाट भित्र पसाल्ने जुन प्रक्रिया अवलम्बन गरे, जसले गर्दा त्रिभुवन विश्वविद्यालय पहिले विगतमा त्यसको जुन साख, जुन गरिमा थियो, त्यो क्रमिक रूपमा खस्कँदै गएको स्थिति हो कि भन्ने मलाई लाग्छ। अर्को सन्दर्भ के हो भने पहिले पहिले त्रिभुवन विश्वविद्यालय अथवा प्राध्यापकलाई राष्ट्रले पनि तिमीहरू कुन तहका हौ भनेर मान्यता दिएको थिएन। नेपाल प्राध्यापक सङ्घको नेतृत्वमा बारम्बार गरेको पहल अथवा आन्दोलन, माग, धरना, यी सबै कारणले गर्दाखेरिमा प्राध्यापकहरूको हैसियत यो है राष्ट्रमा, यो तहका हुन् भनेर भन्यो। पहिल्यै तह तोकिएको थिएन, हामी धेरै माथि थियौँ भन्ने ठान्थ्यौँ। अहिले तह तोकियो, हामी धेरै तल झऱ्यौँ भन्ने ठान्छौँ। यसको अर्थ के त भन्दा यी सबै शिक्षा क्षेत्रमा भए गरेका गतिविधिले गर्दाखेरि त्यो कता कता अर्काले भनेको होइन कि हामी आफै त्यहाँ क्रियाशील भएका हामी आफै पनि त्यो तहमा छैनौँ अथवा पहिलेभन्दा झन् तह खस्किएको छ हाम्रो भन्ने ठान्छौँ।
तपाईँले त अब गुनासै गुनासोको पोको पोख्नुभयो, तर एक अन्तर्राष्ट्रिय संस्थाले त्रिभुवन विश्वविद्यालय चाहिँ 1000 भित्र ऱ्याङ्किङ गरेको छ। कुनै बेला 5500 5600मा पर्ने थियो, होइन? अब यो त सुधार उन्मुख देखिन्छ नि त। यो यसले चाहिँ के सङ्केत गर्छ? यो ठिक हो कि होइन?
होइन, अब यसको अर्थ हामीले चाहिँ सबैतिर लथालिङ्ग र भताभुङ्ग छ भन्न खोजेको पनि होइन।
यो
फेरि त्यो सन्देश पनि म मार्फत नजाओस्। त्रिभुवन विश्वविद्यालय आफैमा नेपालको सन्दर्भमा हेर्दाखेरिमा शैक्षिक क्षेत्रको अभिभावक हो र यसैबाट उत्पादित जनशक्तिहरू सबैतिर रहेको, क्रियाशील रहेको सन्दर्भमा यसमा भएका साना मसिना कुराहरूले पनि सबैलाई चिन्ता हुनु र त्यसको बारेमा टीका टिप्पणी गर्नु स्वाभाविक हो। तर कतिले के बुझेनन् भने मैले गरेको टीका टिप्पणीले त्रिभुवन विश्वविद्यालयको साख घट्छ कि बढ्छ भन्ने किसिमको त्यो पाटोबाट सोचेनन्, जसले गर्दाखेरिमा त्रिभुवन विश्वविद्यालय अहिले पनि जुन पोजिसन हो राष्ट्रिय वा अन्तर्राष्ट्रिय क्षेत्रमा, अब त्यो अर्थमा यसलाई चाहिँ केही होइन भनेर हामीले भन्न चाहिँ मिल्दैन।
अब पछिल्लो समयको कुरा गरौँ। यो सेवा आयोग अहिले जुन चर्चामा छ निकै, अघि मैले भूमिकाका क्रममा पनि भने, स्वयं त्रिभुवन विश्वविद्यालय र त्यससँग जोडिएका पदाधिकारीहरूका आफन्तहरू, राजनीतिक दलसँग निकटका मानिसहरूका आफन्तहरू, पावरमा रहेका मानिसहरूका आफन्तहरूको नाम जसरी श्रृङ्खलाबद्ध ढङ्गले आयो, यसले के सङ्केत गर्छ? यो त्रिभुवन विश्वविद्यालयमा यो झुकिएर मात्रै यो तहको विकृति भएको हो कि अथवा यो तह अथवा योभन्दा डरलाग्दा व्यथिति विकृतिहरूभित्र छन्?
अब यसभन्दा पहिल्यै अहिलेभन्दा पनि बढी चर्का चर्का किसिमका गतिविधिहरू भएका सुनिन्थ्यो अथवा विकृतिहरू भएका भने सुनिन्थ्यो, हामीले सुन्थ्यौँ, किनभने हामी त लामो समयसम्म युनिभर्सिटीभित्र रह्यौँ र त्यो सङ्घ सङ्गठनमा प्रत्यक्ष रूपमा संलग्न भएको कारणले गर्दा हामीले थाहा पाइरहेको विषय हो। जहाँसम्म अहिलेको विषयमा आएको छ, यो जति पनि त्यहाँ विज्ञापन निक्लिएको छ यसको अर्थ के त भन्दा केवल नेता वा कार्यकर्ताका मान्छेहरू मात्रै त्यहाँ आएका छन् अथवा पदाधिकारीका मान्छेहरू मात्रै त्यहाँ आएका छन् भन्ने कुरो होइन, ती बाहेक अरू पनि छन्, नआएका होइनन्।
तर अधिकांश त तिनै छन् नि।
होइन, त्यो अधिकांश पनि होइन, किन त्यहाँ धेरैजनाको नाम निस्किया छ, त्यहाँ केही मान्छेहरूको त्यसरी नाम आयो। यसको अर्थ के होइन भने पदाधिकारी हुँदैमा पदाधिकारीका परिवारका सदस्यहरूले त्यहाँ जाँच दिन हुँदै हुँदैन भन्ने कुरा फेरि हामीले मान्न हुँदैन। सक्षम छ भने त्यो प्रवेश गर्न पाउनुपर्छ, किनभने उसको पनि आफ्नो किसिमको राइट हो। तर एउटा कुरा के हो भने कानुनले प्रतिबन्ध गरेको कुरामा पदाधिकारी प्रत्यक्ष रूपमा संलग्न हुनु चाहिँ हुँदैन। कारण के भने अब त्यो प्रत्यक्ष रूपमा संलग्न हुने भनेको त्यहाँका हो,
हो, त्यही संलग्नको कुरा आयो नि, जस्तो परीक्षा दिने र परीक्षा लिने अथवा त्यो व्यवस्थापन गर्ने एउटै परिवारको हुन नहुने भन्ने व्यवस्था छ क्यारे नि, होइन?
जस्तै भन्नु न अब भिसीको नाम त्यसमा भिसीको आफन्तको भनेर त्यहाँ नाम निस्किया छ भनेर आइराखेको छ। अरू क्षेत्रमा लागेका मान्छेहरू नेताहरूका नाम भनेर परिवारका सदस्यहरूको नाम आइरहेको छ, प्राध्यापकका छोरा वा छोरी भनेर आइरहेको छ, जबकि उनीहरू सेवामा प्रत्यक्ष रूपमा संलग्नै हुँदैनन्। उनीहरूको नाम निकाल्नु क्षमता छ भने त्यो त नाजायज त भएन नि। त्यो कारणले गर्दाखेरिमा त्यो एउटा पाटो हो भने
तर अधिकांश उनीहरूकै मात्रै नाम चाहिँ कसरी आउँछ भन्ने पनि त आशंका गर्ने ठाउँ त छ।
होइन। एउटा तपाईँले भनेको कुरा ठिक हो, त्यो आशंका गर्न अब छुट छैन भन्ने कुरो होइन। जहाँसम्म पदाधिकारी सेवाका पदाधिकारीहरूको प्रत्यक्ष रूपमा संलग्न र उनीहरूको परिवारको सदस्यहरूको सवाल आइराखेको छ। जस्तै उदाहरणको रूपमा मैले विभिन्न सञ्चार माध्यममा देखेँ, सेवाको अध्यक्ष र त्यहाँ कर्मचारी प्रमुखका सन्तानको पनि त्यसरी आएको छ, यो त भयो कसैको भतिजी कसैको छोरी आदि इत्यादि आएको छ भनेर सोधेँ, बुझेँ। बुझ्दै जाँदा सेवाको अध्यक्षको कुनै नाता सम्बन्ध कानुनले प्रतिबन्ध गरेको जुन छ, कानुन त बनाएको छ नि, त्यहाँको नियम कानुन टियुका नियम कानुनहरू छन्, कानुनले प्रतिबन्ध गरेको परिवारभित्र उहाँ पर्नुहुन्न। अब म न्यौपाने हो, अब भोजपुरमा म स्याङ्जाको न्यौपाने भोजपुरको न्यौपानेसँग ठ्याक्कै मिल्यो भनेर भन्न त मिलेन नि, सापकोटाको सापकोटासँग भनेर भन्न त मिलेन। यसको अर्थ के त भन्दा थर मिल्दैमा सबै आफ्नै परिवारभित्र यो 13 दिने दाजुभाइभित्र हो भनेर जसरी परिभाषित गरिएको छ त्यो गलत हो भन्ने कुरो हामीले बुझ्नुपर्छ। जहाँसम्म आफ्नो परिवारको सदस्य छ भने पनि उसले जाँच दिन पाउँछ, तर प्रत्यक्ष रूपमा त्यहाँका पदाधिकारी त्यसमा संलग्न हुन पाउँदैनन्, उनीहरू साइड लाग्नुपर्छ। त्यो कानुनमै परिभाषा र व्याख्या गरिएको स्थिति हो र त्यो कुरा भएको छ भन्ने कुरो मैले बुझ्छु। र केही मान्छेहरू यसलाई जाने वा नजाने अहिलेका कुराहरू अहिलेका पदाधिकारीहरूलाई बदनाम गर्नका लागि लागेका हुन् कि, र उनीहरूले के कुरा बुझेनन् भने कुनै व्यक्तिलाई खुइल्याउँदाखेरिमा समग्र संस्था खोइलिन्छ र संस्थामा हामी कार्यरत मान्छेहरू खोइलिन्छौँ र समग्रमा देशमा व्यथिति नै व्यथिति छ, किन पढेलेखा मान्छेहरूले सबै विकृति र विसङ्गति मात्रै गर्छन् भन्ने सन्देश बाहिर दिन खोजेको हो कि भन्ने किसिमका कुराहरू हो।
त्यो नामावलीको फेरिस्ता आएको थियो नि, फलानो फलानोको यो, फलानो फलानोको यो भन्ने जुन हिसाबले आयो, यो के पूर्णतः गलत थियो?
होइन, त्यो पनि भन्दिनँ मैले, पूर्णतः गलत थियो भनेर भन्दिनँ। किन भन्दिनँ भने त्यो सही हुनसक्छ, त्यो नाम चाहिँ सही हुनसक्छ, पारिवारिक सम्बन्ध पनि सही हुनसक्छ, तर दुष्कर्म हो कि होइन भन्ने किसिमका कुराहरू त आधिकारिक रूपमा छन्। त्यसको छिनोफानो गर्ने भनेको त सतर्कता केन्द्र, अख्तियार दुरुपयोग जुन छन् नि यिनीहरूमा उजुर परेको छ भन्ने सुनेको छु, मैले मिडियामै सुनेको हुँ। र सँगसँगै उनीहरूले त्यहाँका केही कागजहरू लिएर गएका छन्,
अख्तियार त प्रवेश गरिसक्यो भन्ने कुरा आउँछ होइन?
गरिसक्यो भने उसले हेर्छ र उसले छिनोफानो गर्छ र त्यसमा के कुरा हो आधिकारिक निकायले त्यसलाई बाहिर बताउला र त्यस पछाडि मात्रै हामीले गलत भएको छ भने गलत, तिमीहरूले यस्तो काम गर्नु हुन्थेन भनेर भन्छौँ, गलत भएको छैन भने सही भएको छ भन्ने कुरो पछि देखिने कुरा हो। तर अहिले नै मिडियाबाजी जसरी भएको छ यसको अर्थ के त भन्दा समग्रमा युनिभर्सिटीलाई बदनाम गर्ने किसिमले र त्यहाँभित्र प्रवेश गरेका मान्छेहरूलाई बदनाम गर्ने किसिमले त्यो काम भइरहेको छ। मैले अहिले
शैक्षिक क्षेत्रमा यस्तो पवित्र संस्थामा अख्तियार प्रवेश गर्नु या उसले यसो आँखा लगाउनु पनि राम्रो सङ्केत त होइन।
अब यो चाहिँ विगत लामो समयदेखि मैले अघि हजुरलाई भने जुन समयदेखि स्वतः थाहै गर्ने परिपाटीको विकास भयो, जागिरका लागि जसरी पनि प्रवेश गर्नुपर्छ भन्ने किसिमको कुराकानी भयो र अझ पछिल्लो चरणमा त के भयो त भन्दाखेरि सबै राजनीतिक रूपमा भागभन्डा हुने स्थिति बन्यो। त्यसले गर्दाखेरिमा अब त्यहाँ प्राध्यापक प्राध्यापकको रूपमा प्रस्तुत नहुने, कर्मचारी कर्मचारीको रूपमा प्रस्तुत नहुने भयो के त भन्दा पार्टी कार्यालयमा जाँदाखेरिमा म प्राध्यापक हो भनेर भन्ने, युनिभर्सिटीभित्र छिर्दाखेरिमा काङ्ग्रेस वा कम्युनिस्ट भनेर भन्ने अथवा अरू कुनै अमुक पार्टीको नाम लिने, ठिक उल्टो।
ए
युनिभर्सिटी गेटभित्र छिर्दाखेरि म प्राध्यापक हुनुपर्ने, पार्टी कार्यालयभित्र जाँदाखेरि म जुन पार्टी कार्यालयभित्र म सम्बद्ध आबद्ध हुँ त्यही पार्टीको भनेर सम्बोधित हुनुपर्ने नि। तर उल्टो पार्टी कार्यालयभित्र त प्राध्यापक आयो भन्छन्, यतातिर जाँदाखेरिमा काङ्ग्रेस वा कम्युनिस्ट अथवा अमुक जुन पार्टी हो त्यो पार्टीको नाम लिएर सम्बोधन गर्ने गरेको सुनिन्छ। यस कारणले गर्दाखेरि समग्रमा सबैको मन मस्तिष्क चाहिँ परिवर्तन गर्नुपर्ने छ। किनभने ऊ आबद्ध होला, सम्बद्ध होला, भोटर होला, त्यसको क्षमता अथवा त्यसको बौद्धिक क्षमतालाई लिएर त्यो पदमा पुर्याइएको होला, तर त्यसलाई त्यसरी प्रभावित गरेर त्यसरी हस्तक्षेप गर्नु चाहिँ नहुने हो। जुन कुरा भइरहेको छ विगत लामो समयदेखि भइरहेको छ र बारम्बार मैले नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको उपाध्यक्षको हैसियतले अथवा मेरो सङ्गठनको तर्फबाट मैले के माग गर्छु भने आगामी निर्वाचन के अरे यो के अरे मनोनित कर्मचारी अथवा पदाधिकारीको नियुक्तिको प्रक्रियामा स्वच्छ, इमान्दार र उनीहरूको कार्यविधि लिएर कि पछाडि दौडेको आधारले भने क्षमता कति हो भन्ने कुरो त उसले विगतमा गरेका कामका आधारले मूल्याङ्कन गर्न सकिन्छ नि। जुन संस्थामा प्रत्यक्ष रूपमा संलग्न भएको छ उसले विगतमा के गर्यो काम? आफ्नो ढोका चार्ने बाहेक अरू कुनै काम गर्यो कि? फेसबुकमा स्ट्याटस लेख्ने बाहेक अरू कुनै काम गर्यो कि? के गर्दा उसलाई जिम्मेवारी दिएको? त्यो मूल्याङ्कन गर्ने परिपाटीको विकास गरेर त्यसका आधारले उसलाई स्थान दिने वा नदिने भन्ने किसिमका कुराहरूमा ख्याल गर्नुपर्छ। कतिपय सक्षम मान्छेहरू पर्दा पछाडि बसिरहेका छन्।
कसको कारण?
अहिलेको यो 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 राजनीति यो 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 फोहोरी गतिविधिको कारणले गर्दा क्षमता छ तर पर्दा पछाडि अगाडि आउने बित्तिकै उसलाई फेसबुकले अगाडि ल्याउँछ अथवा अरू मिडियाले अगाडि ल्याउँछन्, खेद्न थाल्छन् र सबै एउटै डालोमा राखेर बाहिरबाट बुझ्ने परिपाटीको कारणले गर्दाखेरि त्यो अगाडि आएर पनि उनीहरू जिम्मेवारी पहिलो कुरो हामीलाई दिँदै दिँदैनन्, दिए पनि यिनले खेद्न थाल्छन्, काम गर्नै दिँदैनन्।
अब एक किसिमको निराशा अहिले के छ भने राजनीतिक दल नेताहरू जो सांसद भए, मन्त्री भए, उनीहरूले सही ढङ्गले वास्तवमा देशको पक्षमा, जनताको पक्षमा काम गरेनन् भन्ने आम निराशा छ। अब विश्वविद्यालय, त्यहाँ रहेका प्राध्यापकहरू, पदाधिकारीहरू, पढे लेखेका विद्वान बुद्धिजीवी स्वाभाविक रूपमा हुनुहुन्छ उहाँहरू, तर अब त्यहाँ उहाँहरूले नेतृत्व गरेको या उहाँहरू त्यहाँ रहेर काम गरिरहेको तपाईँहरू जस्ता प्राध्यापकहरू रहेको ठाउँमा यस्ता व्यतिथि विकृति हुन्छ भने यो त अलिकति लाजमर्दो स्थिति भयो नि, होइन?
अब सबभन्दा समस्याको कुरा के भयो भने यो राजनीति हाबी भयो। राजनीतिमा संलग्न पात्रहरू अधिकांशले युनिभर्सिटी बुझ्दै बुझेका छैनन्, जसले गर्दाखेरिमा त्यो बुझेका उपदेश दिँदा पनि त बुझेका दिए त्यो त फलदायी हुन्थ्यो नि। नीति निर्माणको तहमा बसेका मान्छेले युनिभर्सिटी बुझेको भए त्यसो अनुसार नीति निर्माण गर्थ्यो र त्यो अनुसार फलदायी हुन्थ्यो नि। त्यो कारणले गर्दाखेरि पनि एउटा समस्या पर्यो। अर्को कुरो, प्रत्येक पार्टीमा शिक्षासँग सम्बन्धित युनिटहरू छन् अथवा विभागहरू छन्, तिनीहरूले पनि जुन भूमिका खेल्न पर्ने एक ठाउँमा बसेर शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउने भनेर जसरी खेल्न पर्ने हो त्यसरी खेलेको नेपालमा देखिएन। ती नामका लागि मात्रै त्यस्ता विभागहरू अथवा युनिटहरू खडा भए, जसले गर्दाखेरिमा अहिले सबैतिर हामीले विकृति भएको अवस्थामा तिनीहरू त एक ठाउँमा हुनु पर्थ्यो नि। शिक्षा बिग्रियो देश बिग्रन्छ, हाम्रो जनशक्ति बिग्रन्छ, पुस्तै बिग्रन्छ, पुस्तौँ पुस्ता बिग्रन्छ। खेती बिग्रियो भने एक साललाई बिग्रेला, पुस्ता बिग्रियो भने जनशक्ति बिग्रियो भने त देशै खतम हुन्छ नि। त्यसले गर्दाखेरि त्यो कुरामा ख्याल गर्नुपर्ने पार्टीहरू त्यसमा त्यति चनाखो सतर्क भएको देखिएन।
तपाईँले अहिले जति पनि व्यतिथि विकृति विसङ्गति अथवा त्यहाँ रहेका कमी कमजोरीको कुरा गर्नुभयो, यसको कारण के? राजनीतिक हस्तक्षेप?
मूल कुरा
राजनीतिक दलहरू त्रिभुवन विश्वविद्यालयमा राजनीति गर्छन् या हस्तक्षेप गर्छन्?
अब त्रिभुवन विश्वविद्यालयमा मात्रै नभएर समग्रमा नेपालको उच्च शिक्षा मात्रै नभएर तल्लो तहको शिक्षामा पनि शिक्षकहरू पार्टीमा प्रत्यक्ष रूपमा संलग्न पार्टी कमिटीमा रहेको स्थिति अहिलेको सरकारले त्यसरी रहन हुँदैन भनेर कानुन बनाउन लागेको बुझिएको छ। र माथिल्लो तहमा पनि प्रत्यक्ष रूपमा पार्टीको हस्तक्षेप र पार्टीका गतिविधिहरू लागिरहने। मैले अघि भनिसकेँ, युनिभर्सिटीभित्र छिर्दाखेरिमा प्राध्यापक भएर छिर्नुपर्नेमा पार्टीको नाम लिएर छिर्ने भएको कारणले गर्दा नै यो स्थिति भएको, जसले गर्दाखेरिमा तल्लो तहको कार्यकर्ताले पनि युनिभर्सिटीको भिसीलाई केही होइन, यो मैले सिफारिस गरेर मेरो पहलमा नियुक्ति भएको हो अथवा मैले जे भन्छु त्यो उसले गर्नुपर्छ भन्ने जस्तो कुराकानी गरेर उनीहरूको त्यो भिसीको जुन मानमर्दन गर्ने जुन परिपाटी छ नि अथवा पदाधिकारीको जुन मानमर्दन गर्ने परिपाटी छ नि, त्यो उच्च बौद्धिक निकायलाई जुन तरिकाले राज्यले सम्मान गर्नुपर्ने हो नि, व्यवहारले, कामले, त्यो कुरो यहाँ देखिएन। हामीले अन्यत्र अरू देशका विश्वविद्यालयहरूको त्यहाँका प्रोफेसरहरूको हाम्रा विद्यार्थी पढ्न गएका छन्, उनीहरूबाट हामीले सुन्छौँ त्यहाँको भिसीको गरिमा, त्यहाँको महत्त्व, त्यहाँका प्रोफेसरको गरिमा, त्यहाँको महत्त्व, कतिपय कुराहरू हामीले पनि राख्न सकेनौँ होला। कारण के त भन्दा 10% त्यसरी एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ चाकडी गर्दै हिँड्छन्, मलाई यो चाहियो भन्छन्, आफ्नो पाकेटमा आफै बायोडाटा, आफ्नो बायोडाटा बोकेर हिँडिराखेका हुन्छन्। त्यो कारणले गर्दाखेरिमा नेतागणले पनि के त भन्दा यी हाम्रा घरमा हाम्रा ढोकामा आइरहने, यी चारिरहने यी पात्रहरू हुन्, यिनीहरूलाई यसरी नै हामीले दियौँ भने यिनीहरू खुसी हुन्छन्, प्रफुल्ल हुन्छन्। एकाधजनाले त्यसरी पायो भने त्यो पर्दा पछाडि भएको जुन पात्र छ, इमान्दार पात्र छ, बौद्धिक पात्र छ, क्षमतावान पात्र छ, त्यो पर्दा अगाडि आउन चाहँदैन। किनभने उसको त्यो नियुक्ति अथवा त्यो चलखेल, त्यो भूमिका सबै देखिसकेपछि ऊ निराश हुन्छ, चिन्तित हुन्छ र पछाडि बसेर कहिलेकाहीँ चिच्याउँछ मात्रै, आवाज कहिले बाहिर आउँछ कहिले आउँदैन।
उसो भए राजनीतिक दल त्रिभुवन विश्वविद्यालयको ढोकामा हस्तक्षेप गर्न पुग्छन् कि त्रिभुवन विश्वविद्यालय अर्थात् भनौँ, त्रिभुवन विश्वविद्यालय भन्नुको अर्थ त्यहाँका चाहिँ जनशक्ति भनौँ अथवा त्यहाँका प्राध्यापकहरू भनौँ अथवा त्यहाँका पदाधिकारीहरू भनौँ, उनीहरू चाहिँ राजनीतिक दलको ढोकासम्म पुग्ने हुन् अथवा हस्तक्षेप आमन्त्रण गर्ने हुन्?
दुइटै हो। यताबाट यसो सबैलाई हामीले सोलो डोलो एकै ठाउँमा एउटै डालोमा हालेर राजनीतिक पार्टी अथवा पात्रलाई पनि त्यसरी भन्न मिल्दैन। प्राध्यापक वर्गमा रहेका व्यक्ति वा पात्रलाई पनि त्यो भन्न सकिँदैन, हुँदैन। किनभने त्यो प्रवृत्तिगत रूपमा त्यो हुँदो के रहेछ भने ज्यादै सीमित व्यक्तिहरूले लतारिरहेको हुँदो रहेछ कि परिस्थितिलाई। अब त्यहाँ 90 जना 100 जना प्राध्यापक भएको ठाउँमा 5 जना अलि नमिठो बोल्ने, टर्रो बोल्ने मान्छे त्यहाँ भयो भने अरू चाहिँ पछाडिबाट फुत्त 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 निस्कँदै साइड लाग्छन्। किनभने यो हाम्रो बस्ने ठाउँ होइन, यी सुन्ने ठाउँ, यी कुरा हामीले सुन्ने कुरा होइनन् भनेर साइड लाग्छन्। र ती 5 जना जुन चर्को बोल्ने छन् त्यही कुरालाई उतापट्टि सुन्न थालियो। उसको क्षमता कति हो भन्ने किसिमको मूल्याङ्कन,
अब विद्वानहरू भागिदिएपछि त, बाहिर दिएपछि त उनीहरूलाई नै नेतृत्व पाउने भयो नि त, होइन?
किन राज्य नीति निर्माणको तहमा रहने मान्छेहरूले खोज्नु पर्यो, त्यसअनुसार क्षमता भएको मान्छेलाई खोज्नु पर्यो, खोजिसकेपछि त्यसलाई जिम्मेवारी दिनु पर्यो। नियुक्ति दिनुभन्दा पहिल्यै नियुक्तिबाट विदाई भइसके पछाडि उसले के काम गर्यो त्यो मूल्याङ्कनको परिपाटी हुनु पर्यो। यहाँ त पदबहाली गर्ने बेलामा खादा लगाइदिने, सारा माला लगाइदिने, हाई हाई गर्ने, सारा कुरो फेसबुकहरूमा अथवा मिडियाहरूमा चर्चा परिचर्चा हुने, विदाई हुने बेलामा पत्तो पुतली छैन, के कहाँबाट कहाँ पुग्यो, कहाँबाट कहाँ पुग्यो, अथवा उसले आफूले त्यो पदबहालीदेखि लिएर विदाईको बिचमा जे काम गर्नुपर्ने त्यो भूमिका निर्वाह गरेन, जसले गर्दाखेरि विदाई हुने बेलामा कसैले थाहा पाएन। हुनुपर्ने के हो त भन्दा विदाई हुने बेला हाई हाई हुनुपर्ने हो। यहाँ त विदाई हुने बेलामा नामै सुनिँदैन, मान्छेहरू कतिको नामै सुनिँदैन, कहिले सकियो भन्ने पनि थाहा पाइँदैन हामीले। यसको अर्थ के त भन्दा उहाँ त्यहाँ बसुन्जेलसम्म राम्रो सृजनशील काम गर्नु भएन। मूल कुरा व्यक्ति पात्र, यदि काम गर्न नसक्ने, काम गर्ने परिस्थिति छैन छोड्न सक्नु पऱ्यो नि। मान्छे कति समय त्यो पदमा बस्यो भन्दा पनि के काम गरौँ भन्ने महत्त्वपूर्ण कुरा हो नि। त्यो कारणले गर्दा ऊ पनि त्यहाँ त्यो पदमा टाँसिएर बसिरहन चाहने, यताबाट पनि ऊ त्यो पदमा बसिरहेकोलाई खेलाउन बनाइरहन चाहने र भएकै कारणले गर्दाखेरि यी सबै विकृतिहरू कुनै न कुनै रूपमा यो वा त्यो कोणबाट भित्रिएका हुन् भन्ने लाग्छ मलाई।
अब त्रिभुवन विश्वविद्यालयमा समेत राजनीतिक भागभन्डा हुने गरेको छ, यहाँले उच्च शिक्षाका हरेक क्षेत्रमा त्यो हुने गरेको छ भनेर यहाँले भन्नुभएको छ। अब तपाईँ स्वयं पनि नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको उपाध्यक्ष हुनुहुन्छ।
हो,
यो सङ्गठन राजनीतिक सङ्गठन हो कि शैक्षिक सङ्गठन हो?
यो शैक्षिक सङ्गठन हो, प्राज्ञिक सङ्गठन हो र त्यो त्रिभुवन विश्वविद्यालयमा
यो प्रगतिशील भनेको भन्ने फुर्का छ नि, यसले त कता कता राजनीतिक गन्ध दिन्छ नि।
होइन, त्यो त यसो भयो, आस्थाको आधारले स्वभावैले त हुने नै भयो। हामीले यो प्राध्यापक भएपछि अथवा नियुक्ति पाइसकेपछि सदस्यता लिएका मान्छेहरू मात्रै यसमा पदाधिकारी हुने हो र आम रूपमा प्राध्यापकहरू मात्रै यसका सदस्य हुने हुन्। तर विगत केही समयदेखि रिटायर भएका मान्छेहरू पाकेटमा पेन्सन पट्टा हालेर प्राध्यापकका नेता हुँ भनेर पनि हिँडिदिएको कारणले गर्दाखेरिमा बाहिरबाट आरोप के लाग्ने गरेको छ भने यो राजनीतिक सङ्गठन हो कि, किन प्राध्यापक रिटायर भइसक्यो, पाकेटमा पेन्सन पट्टा बोकेको छ, प्राध्यापकको नेता हो भनेर आसन ग्रहण गर्दै हिँडिरहेको छ, तर उसले बाहिर जुन बौद्धिक बहस चलाउनु पर्ने हो, गोष्ठी सेमिनार गर्नुपर्ने हो, ती सबै कुरामा ती कुराहरूमा उसलाई चासो छैन। कोठाभित्र बसेको छ, मानव राजनीतिक पार्टी जस्तै अथवा कुनै भूमिगत गतिविधि जस्तै कोठाभित्र बसेको छ, कोठालाई सेन्टर बनाएर अगाडि बढेको छ। तर मूलत के हो त भन्दा यो राजनीतिक सङ्गठन होइन। राजनीतिक गन्ध के विचार त सबै मान्छेहरूका स्वतन्त्रता छ, त्यस अनुसारको हामीहरूले आफ्नो आफ्नो किसिमका राजनीतिक सङ्गठनहरू बाहिर छन्, विचारहरू बाहिर छन्, त्यो अर्को पाटो हो। यो प्राध्यापक नभइकन सदस्य हुन नपाउने र त्यसबाट पदाधिकारी हुन नपाउने भएको हुनाले प्राध्यापकहरूको शैक्षिक सङ्गठन हो भन्ने कुरो बुझ्नुपर्छ।
होइन, अब विशुद्ध प्राध्यापकहरूको शैक्षिक सङ्गठनका लागि त जस्तो प्रजातान्त्रिक, प्रगतिशील या यस्तै उस्तै फुर्काहरू झुन्ड्याइरहनु त आवश्यक थिएन होला।
त्यो हाम्रो नेपाल प्राध्यापक सङ्घ भन्ने छ, त्यो संयुक्त जस्तै विद्यार्थीको सोभियु भनेर एउटा छ, त्यस्तै हाम्रो नेपाल प्राध्यापक सङ्घ भनेर पनि छ, त्यो नभएको होइन। अब आफ्नो आफ्नो किसिमले कार्यक्रम गर्नका लागि अलग अलग सङ्गठनहरू त्यसरी बनेका छन् प्राध्यापकहरूका। र आंशिक रूपमा राजनीतिक छाप हुँदाहुँदै पनि अब मूलत यो चाहिँ प्राज्ञिक सङ्गठन नै हो। र फेरि हामीहरूको सङ्गठनमा वामपन्थीहरू सबैलाई त्यहाँ समेटेर राखेको हुँदाखेरिमा कुनै एउटा पार्टीसँग मात्रै आबद्ध भन्ने यो होइन। त्यसले गर्दाखेरि त्यसरी बुझिदिनुपर्छ यसलाई।
खैर, विचारको आधारमा त भयो होइन।
विचार त विचार हो
जस्तो कुनै विचार या राजनीतिक दलप्रति आस्था राख्न पाइन्छ प्राध्यापकहरूले भनौँ या शिक्षकहरूले?
होइन। राजनीतिक दलका कार्यकर्ता भएर सदस्य भएर हिँड्न पाइँदैन, हामीलाई कानुनले प्रतिबन्ध लगाएको छ, वर्जित गरेको छ। तर विचार राखेर गर्न त पाइन्छ। जस्तै हामीले पढाउँदाखेरि पनि सम्पूर्ण राजनीतिक विचारहरू हामीले क्लासमा पढाउँछौँ, हाम्रो पाठ्यक्रममा पाठ्यपुस्तकहरूमा छन् तिनीहरू। भनेपछि हामीले विद्यार्थीलाई पढाउँछौँ भने हामीले विचार राखेर आफ्नो धारणा, विद्यार्थीलाई धारणा पनि यसरी राख, यसो गर उसो गर भनेर उनीहरूलाई खुला तरिकाले हामीले क्लासमा बहस चलाउँछौँ भने अब हामी त्यसमा हुन नपाउने भन्ने कुरो त हुँदै भएन। त्यो सबैलाई स्वतन्त्रता छ। त्यो
होइन, जस्तो अब म प्रगतिशील प्राध्यापक हुँ भनेर भन्ने कुनै प्राध्यापकले अन्य विभिन्न विचारधाराहरू पनि विद्यार्थीहरूलाई पढाउनु पर्ला नि, होइन?
पर्छ पर्छ पर्छ।
जस्तो आफू चाहिँ एउटा विचारधाराको छु भन्ने अथवा एउटा ट्याग लाग्ने अनि अर्को विचारधारा चाहिँ पढाइरहँदाखेरि अथवा त्यसबारेमा चाहिँ विद्यार्थीलाई चाहिँ ज्ञान दिँदै गर्दाखेरि त्यो सम्भव कसरी होला त उसो भए?
अब मैले अघि नै भनेको कुरा के हो भने युनिभर्सिटीको गेटमा पुगिसकेपछि मेरो विचार बाहिर रहन्छ, म त्यहाँ स्वतन्त्र रूपमा प्राध्यापक भएर प्रवेश गर्छु।
त्यो आदर्शमा त होला, तर व्यवहारमा कति लागु हुन्छ भन्ने कुरा हो नि।
होइन होइन, र व्यवहारमा लागु हुन होइन, हुँदैन, हुनुपर्छ भन्छु मैले। र त्यहाँ पाठ्यक्रम र पाठ्यपुस्तकमा जे कुरा निर्देशित गरिएको छ त्यो सीमा छ, आफू बहकिन पाइँदैन। त्यहाँ त सीमाभित्र गोरेटो छ नि, त्यहाँ त यो पढाउने, यो पढाउने, यो पढाउने, यो पढाउने, त्यो गोरेटोभित्र रहेर मैले शिक्षा दिने हो। अब त्यसमा स्वतन्त्र तरिकाले विद्यार्थीले प्रश्न गरेको अवस्थामा त्यहाँ बौद्धिक बहस छलफल गराउन पाइन्छ, तिखो घोचपेच गर्न पाइँदैन। ल छलफल गर भनेर हामी विद्यार्थीसँग छलफलमा सहभागी हुन्छौँ र एक प्रकारले भन्यो भने हामीहरूले त्यसरी छलफलका माध्यमबाट शिक्षा लिने दिने गर्छौँ। त्यसले गर्दाखेरिमा विद्यार्थी पनि हामीप्रति पूर्वाग्रही अथवा हामी पनि विद्यार्थीप्रति पूर्वाग्रही हुनुपर्ने कुनै आवश्यकता छैन।
भनेपछि मूल कारण राजनीति हस्तक्षेप भनेर यहाँले भन्नुभयो। त्यसो भए त्यसको अन्त्य गर्ने चाहिँ कसरी त? कसरी राजनीतिक हस्तक्षेपबाट हाम्रा विश्वविद्यालयहरू अथवा समग्र शिक्षा क्षेत्र नै मुक्त हुन सक्छ?
अब यसका लागि अहिले सबभन्दा जाति के थियो, पहिले के भयो भने यो 9-9 महिनामा, 6-6 महिनामा, 8-8 महिनामा, 10-10 महिनामा जुन सरकार परिवर्तन गर्ने स्थिति थियो नि, त्यसले गर्दा खेल्न चाहनेहरूका लागि खेल्ने अवसर पर्याप्त थियो। अब स्थायी सरकार आएको छ, सरकारको तहमा स्थायित्व आएको छ। यसको युनिभर्सिटीको कुलपति भनेकै प्रधानमन्त्री, सहकुलपति भनेको शिक्षा मन्त्री, र उहाँहरूले नै यो भूमिका निर्वाह गर्नुपर्ने भएको कारणले गर्दाखेरिमा अब पदाधिकारी नियुक्ति गर्दा 3-4 महिनामा पदाधिकारी भने युनिभर्सिटीहरू अधिकांश युनिभर्सिटी खाली हुँदैछन्। पदाधिकारी नियुक्ति गर्दा सक्षम पदाधिकारीलाई नियुक्ति गर्नुपर्छ। तपाईँले के गर्नुहुन्छ भन्ने किसिमको कुरा गर्नुपर्छ। अहिले पनि मैले यसो हेर्छु, अहिले भएका युनिभर्सिटीहरूमा पनि केही एकाध मान्छेहरू फेरि उहाँहरूलाई रिपिट गरेर युनिभर्सिटीमा जिम्मा लगाउने हो भने टिमसहित, उहाँलाई सिङ्गल होइन टिमसहित जिम्मा लगाउने हो भने त्यसरी काम गर्न सक्ने ल्याकत भएका साथीहरू अहिले पनि क्रियाशील हुनुहुन्छ, देखिया छ। तर राजनीतिक रूपमा भागभन्डा गर्ने जुन परिपाटी हो त्यो चाहिँ अन्त्य गर्नुपर्छ। जोसुकै पार्टीका आउन् त्यो उसलाई तपाईँको पार्टी गेटमा राख्नुहोस्, युनिभर्सिटीभित्र छिर्नुहोस्, नेपालको शिक्षा सुधार्नुहोस्, यसरी गर्नुहोस्, त्यसको जस कसलाई जान्छ, राज्यलाई सरकारलाई जाने होइन। युनिभर्सिटी देश सुध्रिन्छ, राज्य सुध्रिन्छ, शिक्षा समग्र शिक्षा क्षेत्र सुध्रिन्छ, एउटा पुस्ता सुध्रिन्छ भन्ने किसिमको कुराकानीहरूमा यो मैले सरकारलाई पनि यहाँबाट अनुरोध र आग्रह गर्न चाहन्छु।
अब योसँग जोडिएका अन्य थुप्रै विषयवस्तुहरू थिए जसमाथि आज छलफल गर्नुपर्ने या कुराकानी गर्नुपर्ने थुप्रै विषय थिए, तर समय सकेको कारणले आज यहीँ रोक्नुपर्ने भएको छ। यस्ता विषयहरूलाई हामी आगामी दिनहरूमा छलफल गर्दै जाउँला। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका उपाध्यक्ष प्राध्यापक डाक्टर कृष्णप्रसाद न्यौपाने, त्रिभुवन विश्वविद्यालय र यहाँ भएका विकृति विसङ्गति, शिक्षा क्षेत्रका विकृति विसङ्गति आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसैगरी कार्यक्रमको समय सकिएको छ। नमस्कार।